नेकपाका सचिवालय सदस्य वामदेव गौतम उपनिर्वाचनमा जाने चर्चा चलेसँगै सामाजिक सञ्जाल भने समर्थन भन्दा बढी आक्रोशले भरिएको छ। तर काठमाडौँ क्षेत्र नम्बर 7 का मतदाताले भने उपनिर्वाचनको विषयमा आक्रोश र समर्थन दुवै व्यक्त गरेका छन्।
यो नेताहरूले जनतालाई भेडा सम्झेका छन्। हामी भेडा होइनौँ, हामी 10 चोटि भोट हाल्नलाई जन्मेको होइनौँ। हामीले आफ्नो मत दिइसकेका छौँ कि हामीले हाम्रो देशमा जसलाई जिताउने हो हामीले जिताएर पठाइसक्यौँ। अब जुन मान्छेलाई जनताले अस्वीकार गरिसक्यो उनीहरूले फेरि त्यो संसदमा ल्याएर उनीहरूले के गाइजा देखाउन लागेको हो हामीले बुझेका छैनौँ। अब यदि फेरि चुनाव भयो भने हामी भोट खसाल्न जाँदैनौँ।
अब जो आए पनि विकास गर्ने हो होइन, रामवीर आए पनि जो आए पनि विकास, जो राम्रो मान्छे छ। अब वामदेव आएर राम्रो काम गर्यो भने हो होइन, ठिकै छ।
काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 7 बाट निर्वाचित सांसद रामवीर मानन्धरले पत्रकार सम्मेलन गरी राजीनामाको घोषणा गरेका हुन्। मानन्धरको राजीनामा घोषणाले कतिपय मतदाता भने निकै आक्रोशित देखिएका छन्।
यो अहिले रामवीर मानन्धरजीले चाहिँ राजीनामा दिनुभयो, यिनलाई उहाँलाई पनि भोट दिइन्न। कथम कदाचित पछि उम्मेदवारी बन्नुभयो भने अनि नयाँ आएकोलाई पनि दिइन्न। वामदेव गौतम भन्ने सुनिएको छ होइन।
बर्दिया क्षेत्र नम्बर 1 बाट चुनाव हारेपछि नेता गौतम पुनः डोल्पाबाट उपनिर्वाचनमा जाने चर्चा चलेको थियो। विभिन्न कारणवश त्यहाँ चुनाव नहुने देखेपछि निर्वाचन क्षेत्र खोजिरहेका गौतमलाई काठमाडौँ क्षेत्र नम्बर 7 बाट उपनिर्वाचनमा उठाउने तयारी भएको हो। पार्टीको सिपाही भएको भन्दै मानन्धरले पार्टीले गर्ने जस्तोसुकै निर्णय पनि मान्न तयार रहेको बताउनुभयो। एकपटक जनताले अविश्वास गरिसकेको प्रतिनिधिलाई पुनः निर्वाचन गराएर जिताउनु जनताको लागि विश्वासघात भएको कतिपयको आरोप छ। क्यामेरामा जेपी श्रेष्ठका साथ कान्ति नेउपाने, काठमाडौँ।